एउटा फेरि पनि पर्न सफल माछा परो लगाइस परो। ओइ लड्छ चाहिँ नाइस कमाइ रहेछ, कमाइको त ढाडमा काँडा हुन्छ नि त। भाइले झ्यापै पक्रेको हातमै घोचेछ, के हो काँडाले घोच्छ त अरे। गाइस ल हामीले चाहिँ माछा यति पारिसक्यो। गाइस माछा कहाँको? ए नपछारे केटा। ल माछा गाइस, माछा काँडाले यहाँ भुइँमा हो, यहाँ लडिदिनु भयो कतिको स्पिडको छ। फाइनली यहाँ चाहिँ माछा देख्न सक्नुहुन्छ। यहाँ माथिबाट खेदा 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 यस खेदा खेदा पक्री केटा पक्री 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 केटा यस माछा पक्रिन सफल रह्यो। फेरि पनि भाइले चेप्टी पक्रेको सफल। ल हेलो सेवा र सामना फ्यापुला जुजुलोपा जय मेरो साथी नमस्कार। I hope तपाईँहरू सन्चै हुनुहुन्छ अनि हामी पनि एकदमै सन्चै छौँ।
टोपीले पछाडिको लाउनु पर्छ।
देख्न सक्नुहुन्छ मेरो पछाडि भाइ, हामी चाहिँ आज फिसिङ गर्न जाँदैछौँ माछा मार्नलाई। हाम्रो अर्ग्यानिक फिसिङ रड देख्न सक्नुहुन्छ, देखाइदिउँ त केटा। यो भयो हाम्रो अर्ग्यानिक फिसिङ रड, यो चाहिँ बाँसको, यो चाहिँ। अनि भाइले आज माछा धेरै मारिन्छ नि होइन?
मान्छे होला नि।
मारिन्छ होला सायदै, तर पानी बाढी आएकोले गर्दा अलिक धमिलो रहेछ पानी चाहिँ। अब जानेछौँ हेर्नेछौँ माछा कति पार्छौँ। आज चाहिँ खोला डढेलो लाउनु भनेर हामी चाहिँ निस्केछौँ। फाइनली यो टोपी देख्न सक्नुहुन्छ तपाईँले, एकदमै फुल बुट्टे। यो चाहिँ आन्टीको अलिकति चिसो टाउकोमा पसेको जस्तो लागेर मलाई चाहिँ चिसो चिसो टाउको भएर मौसम अलिक कुल छ क्या गाइज। अब यस्तो ठाउँ छ, अब यस्तो जङ्गल भएको ठाउँ, अब घर यहाँ माथि छ, घर यता माथि हो। एकदमै चिसो ठाउँ हो, एकदमै अब राम्रो ठाउँ, एकदमै चिसो। अब त्यस्तो गरम जग्गा गरम टाइममा पनि अब चिसै हुन्छ क्या फेरि, अनि जाडो हुन्छ। अनि जाडो भएकोले गर्दा मैले अघि स्वेटर लगाएको थिएँ, स्वेटरले फेरि अलिकति त्यति धेरै स्वेटर लाउनुपर्छ जस्तो लागेन, गरम गरम भयो फेरि, त्यही भएर स्वेटर खोलेर हिँडिरहेको छु। अनि सो हाम्रो यो भयो दसैँ तरिका बाटो। यो चाहिँ मेरो जन्मभूमिको, म यो बाटो धेरै म यत्रो भएको चाहिँ अब यही बाटो हिँडेर हो होइन। अनि अब सानो उमेरदेखि यही बाटो हिँडेर हुर्केको केटा हो, गाउँले केटा गाउँले ठिटो। माछा मार्न जाँदैछौँ हामी चाहिँ। ऊ तल खोला, के खोला त सङ्ग्लो क्या हो, खोला हल्का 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 सङ्ग्लो देखिँदैछ। सो यहाँ देख्न सक्नुहुन्छ अर्ग्यानिक पानी खल्ल बगिरहेछ यहाँ चाहिँ। सिधै हिमालबाट झरेको भन्नु नमिल्ला, झनै त्यत्तिकै भन्नु पनि फरक, त्यही भन्दा पनि फरक नपर्ला। खलल झरेको पानी हो एकदम। तपाईँहरूलाई म गएर देखाउँछु, एकदम चक्लेटी ढुङ्गा ढुङ्गा ढाङ्गीमा भएको पानी। टेरिका यो भयो हामी भारी बिसाउँदाखेरि, भारी बोकेर आउँदा, चामलहरू लिएर आउँदा बिसाउने ठाउँ यो चाहिँ। अनि यो भयो खोला चाहिँ, खोला अरे खोल्सी। पानी अलिक अलिक धमिलै छ, पानी अलि अलिक धमिलै छ। उयो भएकोले गर्दा यो ढुङ्गा यहाँ थिएन, यो ढुङ्गा यहाँ थिएन। बाढी खोला आएकोले गर्दा खोलाले बाढीले खोल्सीको बाढी पनि ठुलो हुन्छ, त्यति बेला बगाएर ल्याएको ढुङ्गा हो यो चाहिँ। अभियसली ढुङ्गा बगाएको मलाई थाहा थिएन, सो ढुङ्गा चाहिँ यहाँ चाहिँ बगाएको छ। के हो हाई जम्प कि लङ जम्प?
अस्ति हामी खेलेको क्या, झन्डै मरिन्छ पापा म गुस्सुकीहरूसँग
को कहाँबाट कुदेको?
यी यताबाट यताबाट उक्लाएर नि यहाँनिर खुट्टा दुखेर म
अनि यो हेर्न सक्नुहुन्छ, एकदमै कुल, वा माथि देख्न सक्नुहुन्छ, एकदमै राम्रो जग्गा।
पछाडि न पछाडि र
बाख्राहरू चाहिँ यस्तै हो, बाख्रा पाल्ने, फङ्लाफुङ खोलेर खेदाइदिने, चर्छ ओर्छ घर आउँछ। यो चाहिँ आन्टीहरूकै बाख्राहरू हो। अब बाख्राहरू गाईबस्तु पाल्नलाई एकदमै सही ठाउँ छ यो चाहिँ। अब कोही कोही बेला अब त्यो बाघहरूले चाहिँ अलिकति गाह्रो बनाउँछ कि भन्ने हो, नत्र खासै अब कहिलेकाहीँ घुमेर आउँछ, कहिलेकाहीँ घुमेर आउँदाखेरि एउटा दुइटा मारिदिन्छ, एउटा दुइटा त के भन्नु, अब 15-16वटा चाहिँ मार्छ, मार्दाखेरि त अब फेरि एकचोटिमा 15-16वटै, फेरि 15-16वटा होइन 20-25वटै भ्याउँछ नि त होइन।
त्यो मजाले बेसी माछा भयो भने
एकचोटिमा 20-25वटै बच्चा हुन्छ।
ल्याउँछ।
अनि अब वर्षौँभरि दुःख गरेर त्यत्रो ठुलो बनाइन्छ, तर
कहाँ खोला त कति खेतीको मैले चाहिँ कस्तो धमिलो पानीमा माछा लागेको छु।
पानी त्यति साह्रो धमिलो छैन रहेछ, ठिकै रहेछ।
यति हो, ठिक छ।
यतिको ठिकै हुन्छ सायदै माछा मार्नु है, यतिको ठिकै छ माछा मार्नु अहिले जानुपर्छ।
अँ मैले जानु।
अनि अब सबैजना निस्किनु मन लागेको थियो, अब अलिकति के भन्नु, अब गाउँठाउँमा अब अलिकति गाह्रो भइरहेछ, गाउँठाउँमा अलिकति मरिमराउनै ज्यादा भइरहेको छ। अब त्यतातिर कोही जानुभएको छ होइन, अब हामी चाहिँ त्यही पनि अब यहाँबाट फर्किहाल्नु पर्ने छ नि त। अब आउँदाखेरि यसो निस्कौँ न त खोलातिर भनेर यसो आएका छौँ हामी चाहिँ खोला। फाइनली निस्क्यौँ हामी खोला। यो भयो हाम्रो खोला। चप्ली यहीँ छोड्ने हो, चप्ली यहीँ छोड्नेछौँ हामीले। ल अब यो हाम्रो खोला, यहाँ चाहिँ हाम्रो ठुल्ठुलो माछा हुन्छ। यहाँ चाहिँ अब यहाँ चारो लाउनु पर्ने हुन्छ।
अब चारो लाउनुपर्छ।
यो चाहिँ हाम्रो खोला भयो। अब यता माथि देख्न सक्नुहुन्छ मेरो माउली यो डाँडा उतापट्टि छ, अनि माउली चाहिँ सिक्किम हो, अहिले यहाँ पनि आएर बस्नु भएको छ। र यता रह्यो ओह्रालो जाने जग्गा, र हामी अब यहाँ चारो उन्ने छौँ। यो हाम्रो चारो उन्ने जग्गा हो। चारो उन्नेर यहाँबाट चाहिँ एउटा हिले म निकाल्छु केटा, म यहाँबाट निकाल्छु, 100% यहाँबाट म निकाल्छु भन्ने आशा र भरोसा छ।
मिल्छ मिल्छ।
सो के हुन्छ हेरौँ है त। फाइनली गाइस म चाहिँ यहाँ थाप्नु लागेको छु। यहाँनिर यो चेपमा यस्तोमै हुन्छ क्या माछाहरू चाहिँ, यता चाहिँ यस्तो यस्तै खालको चेपतिर हुन्छ। हेरौँ के हुन्छ थाहा पाउँ है त। खाता केटा आइज त, एक चान्स लि त, सट्टै तँलाई मैले तेरै मुखमा ल्याइदिएको छु खानेकुरा। चान्स लि केटा लि, यही बेला हो लिने चान्स लि। तर सेतो लुगा लगाएको छु मैले त, देख्छ होला हौ यार। सेतो लुगामा फेरि साह्रै छिटो देख्छ क्या माछाले चाहिँ। के झिँगे पो कुद्यो त नि, झिँगे भएको जग्गामा त हिले त हुँदैन त। यो झिँगेलाई निकाल्नुपर्छ ल। यो चेपतिर हालौँ न, यो चेपतिर हालौँ न। फाइनली गाइस माछाले चाहिँ तानिसकेको छ। बल्छी चाहिँ म तान्ने छु है त। ल ल ल ल ल ल, माछा त भागो त, माछा त भागो त, यता आयो त्यो कहाँ गयो? सो त्यहाँको माछा चाहिँ भाग्यो, मैले भेटिनँ। यता पर झरेको कता गयो। सो अहिले चाहिँ यहाँ लगाइरहेको छु यो ठाउँमा। हेरौँ छ कि छैन यो ठाउँमा। हेरौँ हामी, हेरौँ माछा हेरौँ। यो ठाउँमा त हुनुपर्ने त हो, यस्तो राम्रो ठाउँ छ यार। तर धेरै मित्रहरूले खेलिसक्नु भयो होला। अलिक गाह्रो गाह्रै छ क्या अहिले चाहिँ। अब माछाको सिजन हो नि त, त्यो भएर चाहिँ सबैजना बल्छी खेल्नुहुन्छ, त्यो भएर चाहिँ अब नहुनु सक्छ सायद। यसरी झरेको छ पानी चाहिँ माथिबाट हेर्न सक्नुहुन्छ। खान हो भाइ। यहाँ पहिला यहाँ पहिरो झरेको जग्गामा खतरा थियो यो, के भन्छ दह, त्यो अहिले पहिरोले पुऱ्यो क्या। यता माथिबाट झरेको पहिरोले पुऱ्यो, त्यो भएर अहिले चाहिँ छैन। हिले माछा हुनुपर्ने त हौ। यस्तो दामी ठाउँ छ यार, रातारात आएर बस्नुपर्ने त। अहिले केटा आइज, यहाँ छैन। ढुङ्गाबाट निस्क्यौँ ल, कता पो जाउँ यहाँ थाहा पनि क्या, यस्तोतिर नि होला नि हुनलाई त। सो फाइनली गाइस मेरो चाहिँ फाइनली माछा लागेको छ, हेर्न सक्नुहुन्छ। ल माछा निस्क्यो गाइस, माछा निकल गया, माछा निकल गया, माछा निकल गया, ए मछली निकल गया, ए मछली निकल गया, मछली निकल गया, मछली निकल गया। ल फाइनल गाइस माछा अब चाहिँ पऱ्यो। अघिको चाहिँ भाग्यो क्या, अघिको चाहिँ अलिक नमजा भयो क्या, अघिको चाहिँ भाग्यो। निकालेको निकाल्नु त फुत्तै उता झ्यारपट्टि उछिट्यो क्या, अनि अब अघि त निस्केन। ल यो चाहिँ मजाकै छ। आया जे होस् निस्क्यो, ढिलो छिटो ढिलो चाँडो निस्क्यो।
माछा चाहिँ निस्क्यो, जेसुकै भन्नुहोस् माछा चाहिँ निकाल्न सफल भएँ म चाहिँ। खोइ त केटो, मैले त जितेँ त तँलाई, मैले जितेँ त। हेर त केटा, माछा बबालै छ यार है। ठिक छ नि, ठिक छ नि है।
ठुलो यतिजना गतिलो उयो कुरो निकाल्नु भएको
ऊ चेप ढुङ्गाको चेपबाट ठिक छ नि है। ए ढुङ्गा यसले त टोक्यो क्या हो, ठिक छ नि होइन।
एकदम ठिक छ, ठिक छ,
ल माछा मजाको निस्क्यो, त्यस्तो नमिठो पनि होइन, ठिकै हो है यत्तिकै।
ठिक छ, एकदम ठिक छ।
ल
यतिको माछा भनेको राम्रो कुरो हो।
ल फाइनली माछा निस्कालेँ। अझै पनि निकाल्नेवाला छु मैले, अझै यति मात्रै पनि धेरै निकाल्नेवाला छु। कहाँको त्यहाँ नि केटा, ए उयो माथिको लागि हामीले यहाँ ढुक्न पनि छोड्नु आँटेको छ माथिल्लोपट्टि, त्यहाँ पनि पर्छ सायदै।
यहाँ हुन्छ
हुन्छ, त्यो भइहाल्छ नि, के हुन्छ त, माछा त्यसले बोक्नु सक्दैन। ल सो हामी अझै पनि माछा पार्नेछौँ है। फाइनली यहाँबाट निस्किसकेको छौँ हामी। अनि भाइकोमा पनि यहाँ खायो भन्ने छ भाइले, खोइ हेरौँ कत्रो छ। ल खोइ त भागो फेरि, लगा लगा लगा।
दुईजना छ नि, सानो ठुलो, सानो ठुलो रहेछ।
दुइटा रहेछ, अलि लुकेर थाप्न केटा, तानो फेरि खायो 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 अरे गाइस। ल ल कटो ठुलो पो रहेछ माछा त, कटो। ए आइया आइया जाठा केटा, टाँगो छ, टाँगो छ माछा त यता भएको, डाँडै डाँडा कुद्दा माछा त, माछा त हो ऊ ऊ यहाँ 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 आइ
के भन्यो क्या यसले?
कत्रो तानेको माछा चाहिँ यहाँ भेट्यो। आइ खुट्टा त आइ ओहो आइ होइन हुन त के भएन होला।
के हो?
ओहो ए गाइस यो हेर्न सक्नुहुन्छ माछा खोज्ने न्युमा आइपुग्यो, धन्न देख्यो यार। लगा लगा उन्दै आमालाई
रिस उठ्यो भने तान्दा नआउनु अरे।
माछा त चाहिँ यहाँ डाँडै नाघिएको नि,
खाएको निक्लिहाल्छ, रिस उठ्यो है म त।
अलिक बिस्तारै तान्नुहुन्छ। ल यो चाहिँ हाम्रो यतापट्टिको पहिरो हो, पहिरो भत्किन्छ यहाँ चाहिँ, यतापट्टि उतापट्टि हाम्रो गाउँ छ। ल हामीले दुईवटा माछा फाइनली पक्रिन सफल भइसकेका छौँ। भाइले डाँडा नगएको थियो तर भेट्न सफल भइयो। आइया हैट ल आमा कुद्नु त साह्रै कुद्यो यार। यता तल यहाँ तल उयो चेपबाट ऊ त्यो यो चेपबाट कुदेको झिटेको यहाँ पर पुगेछ माछा चाहिँ।
अयो अझै सानो
धन्न भेट्नै लेखेको रहेछ है, न त त्यत्रो पर पुगेको भेटाइँदैन नि,
सानो हेर्नु न, यसको अन्त कस्तो दाइलो छ क्या फेरि, दाइलो पनि
उल्टे पनि छ त फेरि।
उनी नै मान्दैन यसले मजाले।
ल फाइनली फेरि पनि पक्रिसकेको छौँ। लड्नु चाहिँ मस्तै लडियो। आइया यहाँ लड्यो क्या म त, यहाँबाट चिप्लेर लडियो अरे क्या। सो फाइनली अब फेरि पनि हामी जानेछौँ अर्को ठाउँतिर।
सानो परेको त के थाहा
आइया फाइनली गाइस हाम्रो चाहिँ भाइकोमा चाहिँ माछा खाएको खाएको छ। भाइले चाहिँ आज संसारै परलोक बनाउँछ होला। ल तानिदिउँ। अरे के हो, हिलेले छोड्यो क्या हो? फेरि थाप थाप केटा थाप थाप। अब अघि बिस्तारै अलिक बिस्तारै तानौँ अब त तर्स्यो क्या हो, गङ्गटाले बिचकायो। अहिले आउँदा थापौँ न। ए ऊ त्यो पल्लो चेपमा भएको छ कि, दामी कुद्दो रहेछ माछा त ठुलै छ होला है हेर त।
ठुलो छ अघि त विषय हो, खायो फेरि
अँ त्यत्रै छ। खायो बिस्तारै अब चाहिँ ठिक्क तान ल, होइन ठिक्क तान ठिक्क।
फेरि जान्छु म त फेरि।
फाइनली अब चाहिँ परेको छ, तान्दै केटा। होइन मजाले चङ्खेको रहेछ यार यो त,
अब चाहिँ
चङ्खेको रहेछ यो माछा।
गङ्गे पनि गइरहेछ क्या
हिउँ खोजेको हिउँ खोजेको यसले
मान्छे
खायो, खाएको फेरि छोड्यो, त्यसले चङ्खेको रहेछ।
नानु त त्यसो क्यालेर बेलुका भइसक्यो नि। अनि खाएको के अब यो बाउजीले खेलाउँछ क्या हौ।
खायो होइन? होइन ठिक छ, तान त ठिक ढ्याक्क तान त। अब खाएको छ फाइनल, फेरि खाऊ,
ल अब चाहिँ आउँदैन नि, तान्दैछ मजाले। उनिँदैन हौ यो बजी, के भएको क्या?
फेरि देखाउँ त।
ठिक तपाईँको हौ ल।
हो त्यो लगाएको त केटा,
हात चाहिँ छोडेर
के भएको आज चाहिँ?
म बस्छु बस्छु खेलेको छु।
हो त्यो ढुकुना राखौँ अनि फेरौँ न त।
ए हुन्छ ल।
सो फाइनली मेरो चाहिँ यहाँ खाइसकेको छ। हिले हिले पर गया, ए हिले पर गया केटा, मेरोमा पऱ्यो, मेरोमा पऱ्यो, याहू मेरोमा त पऱ्यो ल केटा। ल फेरि पनि मैले पार्न सफल भएँ। माछा चाहिँ हेर्न सक्नुहुन्छ, एकदमै बबाल बबाल छ क्या माछा चाहिँ। वाउ नाइस, दामी दामी माछा लागिरहेको छ। के हो पानी पर्छ त यार। माछा चाहिँ यस्तो खालको छ है, बल बबाल लागिरहेको छ माछा चाहिँ, हेर्न सक्नुहुन्छ। ल फाइनली केटा सिलफाल, ल जाम। ल माछा त मरिगयो नि यार पछारिएरै। ल अघिको खालको पऱ्यो मेरो, अघिको भन्दा झनै ठुलो परेछ है केटा मेरोमा त। ल अब फेरि पनि यसलाई उन्नेछौँ। माछा चाहिँ आज बबाल बबाल लागिरहेछ है गाइस। ल फेरि पनि गाइस भाइकोमा चाहिँ खाइसकेको छ, भाइ चाहिँ पारिपट्टि छ। ल एकचोटि भाइ तानिदियो, तानिदियो केटाले, तानिदियो तानिदियो केटा तानिदियो। ओ my God बबाल, ओ बबाल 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 परेछ यार, बबाल। ल बबाल परेछ कताबाट बबाल लाग्यो भाइकोमा माछा, बबाल स्टाइलकै लाग्यो, खतरा लाग्यो, खतरा बबाल माछा लाग्यो, बबाल माछा। ल यस्तै खालको माछा पऱ्यो भने अझै मजा आउँछ सायदै। सो मैले चाहिँ यहाँ लगाएको छु। सो यस्तो खालको चेपहरूमा माछा चाहिँ हुनु चाहिँ हुन्छ। ए यता अलिक माथिबाट, यता माथि। ल मैले चाहिँ यहाँ फ्याँकिरहेको छु। यो चाहिँ माछा राम्रो खालको माछा लाग्यो। उत्रो उत्रो क्या ठुलो हो
उनीहरू हो।
भाइले माछा पार्यो। ल लगा लगा केटा, माछा बबाल छ। ल
बसिरहेको म के खाएको।
ल ठिक छ, अझ चाहिँ माछा धेरै मारे हुन्छ। सो अहिले यहाँ पनि हामी पार्नेछौँ अहिले फेरि पनि। फाइनली गाइज हामी चाहिँ यो एकदम खुल्ला ठाउँमा आइपुगेको छौँ। यहाँ चाहिँ माछा हामीले धेरै पक्रिसकेका छौँ। डाँडाकाँडा यस्तो छ, अब यहाँ खोला यस्तो छ। खोला चाहिँ यहाँ माथि बाँध लागेको छ, बाँध बाँधेकोले गर्दा चाहिँ यहाँ पानी आउनु पाएन। एकचोटि केटा माछा देखाइदिउँ त, यता आइज केटा। है आज हामीले खतरा खतरा माछा पक्रेको छौँ। ल गाइज हेर्न सक्नुहुन्छ माछा। यो खालको माछा भनेको चाहिँ यो 1.5 अमल 2.5 अमल जत्रो छ, यो ठुलो छ। वा माछा यस्तो, अनि यस्तो यस्तो खालकोहरू माछाहरू छ हामीसँग। भाइले पक्रियो यो, भाइले एकदम खतरा छ नि त माछा त, भाइले त ए आँखाको झिम्मे एक घुसी दियो भने मारिदिइहाल्छ। अनि सो हामी चाहिँ अब भोक लाग्यो, हामी चाहिँ यहाँ तल पसल छ यहीँ तल, अनि त्यहाँ पसलमा जाँदैछौँ। हामी त्यहाँ खाजासाजा लिनेछौँ हल्का फुल्का यसो भाइसँग। अनि दसैँको समयमा भाइहरूसँग भेट भएको, अब फेरि भेट हुँदैन। सो त्यही भएर माछा मारौँ रमाइलो गरौँ भन्ने भएर हामी चाहिँ दाजुभाइ चाहिँ माछा मारिरहेको छौँ। एकदमै रमाइलो दिन, एकदमै घमाइलो ठिक्क होइन, मौसम धेरै घाम पनि छैन है, ठिक्क छ। तर सेतो लुगा लाएर है किन साह्रै त माछाले देख्दैछ मलाई आज, चेप्टीले खाँदै छैन। तर जे होस् एउटा के खुट्टा र खतरा छ के हो यो बकुरा हिँडेको कि काली हिँडेको ल।
बोक्नु
ल सर हामीले माछा चाहिँ यति पक्रेको छौँ। अब फेरि हामी यहाँदेखि उँभो जानेछौँ, माथि गएर फेरि हामी धेरै नै माछा मार्नेछौँ भन्ने फुल आशा छ। सो हेरौँ के हुनेछ है त गाइस। फाइनली यहाँ चाहिँ माछा देख्न सक्नुहुन्छ। यहाँ माथिबाट खेता खेता केटा खेता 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 यस खेता खेता पक्री केटा पक्री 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 केटा यस माछा पक्रिन सफल रह्यो। फेरि पनि भाइले चेप्टी पक्रिएको सफल। ल यहाँ उन्दिहालौँ। ल केटाले उडी उडी पक्रिहाल्यो नि है। यस्तो खालको माछाहरू पाइन्छ हाम्रोमा चाहिँ गाइस, खानुहुन्छ भने आउनु होला। ल फेरि पनि एउटा थपिएको अवस्था। यस्तो खालको माछा पाइयो भने चाहिँ मजा आउँथ्यो। यहाँ पनि भएको छ, छैन नि, छैन रे।
ओइ रामे बल्छी लगाएन, बल्छी लगा। ए उहाँको कुरो उहाँको पस्दैन। गाइस हेर्न सक्नुहुन्छ माछा चाहिँ घुट्टे त न। ए झन्डै मेरो आँखा मुनिस। एकछिन ल यसलाई देखाउन, हाम्रो गाइसहरूलाई देखाउन। ल गाइस यहाँ माछा छ। हो त्यहाँ कुरपुर, हो त्यहाँ कुरपुर, गहिरो छ पुर। अँ त्यसै कुरो। ल गाइस यहाँ चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ गाइस माछा चाहिँ भित्र पानीभित्र छ, पानीभित्र माछा गाइस। पौडी केटा।
क्या बोला तूने?
गाइस गाइस माछा कहाँ गयो? ए नपछारे केटा। ल माछा गाइस, माछा यहाँ भुइँमा हो, यहाँ लडाइदिनु हो। यहाँ कतिको सिटको छ यता, उहाँ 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 लडाइदिनु। बाढीले नि उन्दिउँ केटा, उन्दिउँ यहाँ यहाँ उन्दिउँ। फेरि यो चेप्टी निकाल्यो, काँडाले घोच्यो अरे। अनि यो सानो चेप्टी निकाल्यौँ केटा। यहाँ त यो यहाँले त यो चाहिँ यहाँले त कि त्यो ठुलो चेप्टी निकाल्यौँ एकचोटि। ल गाइस यो चाहिँ कवाई हामीले चाहिँ आज खोलामा भेटायौँ। यो चाहिँ कस्तो अचम्म गरी बसेको अन्त नि यस्तो माछाहरू त रहेछ हौ यार।
गाउँ त साथी
म त हिले भनेर सम्झिरहेको,
होइन हिँडेर देखिने त्यो त
हिले चाहिँ देखिँदैन। ल केटा यो लग ल
भन्छु नि
काँडाले घोच्छ त अरे। अयो ल रमाइलो भयो आज चाहिँ माछा साह्रै राम्रो गरी पारियो।
के खालको माछा मार्यो आज त भएन आउँछ भेट्छ आफूले गर्दा
अन्त कस्तो अचम्म, म चाहिँ फेरि के हो भन्दै हेर्छु त, यसो गर्दै हेर्छु कि अन्त यहाँ बसिरहेको रहेछ।
कहाँदेखि आएर बसेको क्या नचाइ।
हिले भनेर मर्ने उसको कुरबुच्चा त काँडाले घोच्यो त के भयो अरे। केटाले हँसायो, खै काँडाले घोच्यो त के भयो अरे। गाइस कवाई रहेछ, कवाईको त ढाडमा काँडा हुन्छ नि त। भाइले झ्याप्पै पक्रेको हातमै घोचेछ, के हो काँडाले घोच्छ त अरे। गाइस ल हामीले चाहिँ माछा यति पारिसक्यो।
अब त होला
गाइस हामीले यहाँ चाहिँ ढुकुना छोडेको थियौँ एउटा हिलेलाई, माछालाई ढुकुना छोडेको थियौँ। यहाँ परेको छ जस्तो चाहिँ छ, यहाँ हामीले राखेको थियौँ। धागो चाहिँ तन्केर छ केटा तान्त परेछ। ल गाइस परेछ, यस यस परेछ गाइस। एक खोइ देख्दैन त, होइन देख्दै देख होइन हौ। ल गाइस यो चाहिँ परेछ। अघि यहाँ भाइले ढुक्ना छोडाएको थियो, एकदम ठुलो परेछ। अघि सबैभन्दा ठुलो होला यो त, कि उत्रै उत्रै उस्तै दामाले है, उस्तै दामलको छ। ल पारेछ, फाइनली पऱ्यो। कता कसो गरौँ, उतै लगेर जाउँ, बोकेरै जाउँ। ल बोकेर जाउँ, त्यो हो त्यो बोक्ने त। ए म यहाँ अब हामीले यो चाहिँ लगेर जाँदैछौँ। फाइनली एउटा फेरि पनि पर्न सफल माछा पऱ्यो। ल गाइस पऱ्यो। ओइ लड्छ चाहिँ ल अहिले। सो गाइस अब चाहिँ घर फर्किनु लाग्यो। सो यता अघि चाहिँ ओह्रालो गएको थियो, अहिले माथि आएको अलिक रात पनि पऱ्यो, अलिक ढिला पनि भयो। सो त्यही भएर माछा पनि अलिक परेन। सो भाइले चाहिँ अहिले एउटा माछा पाएर बोकिरहेको छ। अघिको माछा चाहिँ घरतिर दिइपठायौँ। माछा चाहिँ अघिको चाहिँ धेरै नै थियो, कवाई सवाई गरेर निकै नै थियो। अहिले चाहिँ एउटा मात्रै परिरहेको छ, सानो सानो खालको। अहिले अब हामी यहाँ खाजा खानेछौँ है। माछा यहाँ भाइले बोकिरहेको छ। अनि तपाईँले देख्न सक्नुहुन्छ यस्तो अब यो चाहिँ खोला भइहाल्यो, खोला यता बगिरहेको छ, यता यो माथि अब यहाँभन्दा माथि हामी जाँदैनौँ। यहाँ माथि एउटा घर छ, म्याम्बो बुढो भन्छ है, म्याङ्गो कि म्याम्बो के भन्छ, म्याम्बो म्याङ्गो के के जति भन्छ उहाँलाई चाहिँ।
म्याङ्गो म्याङ्गो आबुडो आबुडो
अनि यहाँबाट चाहिँ अब हामी घर फर्किँदैछौँ। सो हाम्रो लास्ट टर्नको भिडियो चाहिँ यहाँ छ। अब हामी एकैचोटि घर पुगेर मात्रै भिडियो गर्नेछौँ। सो अनि आजको रमाइलो कतिको रमाइलो हो केटा?
रमाइलो भयो भनौँ न।
रमाइलो हो। माछाको घोचा चाहिँ राम्रै खाइयो है, माछाको घोचा राम्रै खायो यसले चाहिँ।
खाइयो।
अनि मैले चाहिँ अब खासै कवाईले घोच्यो नि त, कवाईको काँडा आउँछ नि त, कवाईले घोच्यो। सो अब हामी यहाँ खाजा खानेछौँ। के छ हाम्रो ब्यागमा, निकालौँ न त हाम्रो आजको भोजन खाजा।
चाउ चाउ छ।
यहाँ भयो हाम्रो पानी, यो पानी पनि ठिकै हुन्छ होला होइन। ल यति मात्रै खाउँ होला है, त्योभन्दा खान सक्दैन अहिले भएन भने हिँड्दैन जाँदै खाँदा। सो अब चाहिँ हामी खाजा खानेछौँ। सो हाम्रो खाजा देख्न सक्नुहुन्छ, चाउचाउ, यो भाइको चाउचाउ, यो एउटा मेरो चाउचाउ, यो हाम्रो मेरो अर्ग्यानिक चाउचाउ भने जस्तो यो हाम्रो चाउचाउ।
ल खुर्सानी पनि उतै गयो घरतिर।
जाओस् अब यो चाहिँ अब यो टोपीले चाहिँ आज अलिक धेरै काम गरेको छ। पानी हल्का हल्का सिमसिम सिम परेको छ, त्यही पनि टोपीले काम मजाले गर्यो। कपाल सपाल सिङ्रिङै छ, अलिक चिसो भइरहेको छ। यता चाहिँ माछा परेन यार है, यता माछा परेन।
भएन त,
सो अब हामी खाजा खानेछौँ, त्यस पछाडि हामी घर फर्किनेछौँ। तपाईँहरूलाई म घरैमा यो चाहिँ सबैभन्दा सानो है, यो अहिलेकै सबैभन्दा परेकै सानो यो चाहिँ, यो लगभग मेरो हातको बुढा औँला हात रहेछ।
सबैभन्दा ठुलो माछा परेको छ यहाँनिर।
अनि सो अब चाहिँ हामी घरमा पुगेको छैन त तपाईँलाई भिडियोमा जोड्नेछु। अहिले चाहिँ गाइस फाइनल्ली घर पनि आइपुग्यो। आजको जुन फिसिङ भ्लग थियो सो एकदमै मजा भयो। र उँधो तल्लो साइड जाँदा चाहिँ तपाईँहरूले देख्नुभयो माछा धेरै पऱ्यो, माथिल्लो साइड जाँदा चाहिँ अलिकति गाह्रो पनि भयो, माछा पनि परेन। अनि सो एकदम अल्छी लाग्यो। सो दुःख सुखले घरसम्म आइपुग्यो, केही छैन। अनि आजको हाम्रो भिडियोहरू चाहिँ, आजको हाम्रो भ्लगहरू कस्तो लाग्यो तपाईँहरूले, अनि मेरो भिडियोलाई जति पनि तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। अनि जति पनि जहाँ जहाँबाट जोडेर रहनुभएको छ सम्पूर्णमा एकमुष्ट धन्यवाद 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 भन्न चाहन्छु। अनि साथै तपाईँहरू कहाँ कहाँबाट कता कता हेरिराख्नु भएको छ सो भन्न सक्नुहुनेछ कमेन्टमा भन्दै। अनि आजको हाम्रो फिसिङ भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। हामी भेट्नेछौँ अर्को भिडियोमा। हस्त टाटा, बाई बाई।